यो बाँदर मार्नु पाउनुपर्छ भन्दाखेरि अराजक भयो भन्नेहरू नि, तिमीहरूलाई कहिले बाँदरले दुःख दिएको भए पो तिमीहरूले बुझ्थ्यौ, तिमीहरूलाई थाहा हुन्थ्यो, हैन? बाँदरले कतिसम्म दुःख दिन्छ भनेर त बाँदरसँग जुत्ने, बाँदरसँग लडेर किसान गर्ने त्यो गरिब गाउँमा बस्ने किसानहरूलाई मात्रै थाहा हुन्छ क्या, बाँदरले कतिसम्म दुःख दिन्छ भनेर। अहिले दिनका दिन गाउँहरू रितिनुको कारण के हो अनि सहरमा ठेलागाडा बढ्नुको कारण के हो? कहिले बुझेको छौ? कहिले सोचेको छौ? गाउँमा अलिकति धनी भयो भने त सहरमा जग्गा किनेर झरिहाल्छ। अब गरिब के गर्ने त? गाउँमै बसेर खेती किसान गर्यो, बाँदरले खानु दिँदैन। 6 महिना, 6-6 महिनासम्म दुःख गर्यो, दिनभरि दिनभरि रुङ्ग्यो, राति आएर पनि 1 घन्टा, 1 घन्टा 2 घन्टामा कहाँदेखि झुक्काएर एकै सखाप बनाइदिन्छ। 6 महिना 4 महिना लगाएर मेहनत गरेर गरेको खेतीपातीहरू सखाप बनाइदिन्छ। अनि अन्तिममा के गर्ने त? सहरमा झर्ने, भाडामा बस्ने, ठेलागाडामा थोरै थोरै एउटा जिउ पाल्ने, परिवार पाल्ने, मेलो गर्ने, अब ठेलामै के के बेच्ने, त्यसरी नै परिवार चलाउने गरिराख्दाखेरि सरकारले त्यो पनि उठाइदिन्छ। अनि गरिब चाहिँ कहाँ जाने त? पहाडमा गयो, आफ्नो जग्गामा बस्यो, बाँदरले दिँदैन। सहरमा गयो, सरकारले दिँदैन। अनि के गर्ने त गरिब? गरिब चाहिँ के गरेर कसरी बाँच्ने? गरिब चाहिँ भोकोकै मर्ने हो त? यस विषयमा पनि सरकारको ध्यान जाओस्। अनि जति पनि यो तिमीहरू साइबर स्यालहरू छ नि भुक्नेहरू, तिमीहरूले एकचोटि गहिरो आफू त्यो ठाउँमा बसेर सम्झ क्या,